हिँड्दा हिँड्दा नि मर्न लागिसक्यो। के ओछ्याएको नन्द बाबुले बरु पहेँलो धागो किनेर ल्याइदियो भनेर भन्नु पर्यो नन्द सम्झना आउनु पऱ्यो नि।
सम्झना आउँदै पाल्लो चढे पातको नरम हो च्यात्ते।
फुल ल्याउनु पर्दैन त।
बाबु माथिबाट ल्याऊ है म फुल ल्याऊ।
त्यो ढक्कीमा होला।
पूजा कोठाबाट।
नमस्कार नमस्कार।
यहाँ आएर बसिछ।
म त अब
म नबसी हुन्छ यहाँ।
नच्यात्या भए लरक्क नपरे भयो। सुक्छ चाँडै।
पात आएछ त।
हजुर।
पालुवाको पात आएछ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer. Please dial again later. माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
सासूले बुहारीलाई लाउने दिन चाहिँ आइरहन्थ्यो, बुहारीले लाउने दिन पनि आउँदो रहेछ।
अब पालो अगस्तको पालो कति?
खोइ माथि माथि आउन।
यहाँ मङ्गल मूर्त भइसक्यो है। आऊ सबै।
मुख टिका लाउनलाई
आन्टी आइस।
हो नि, आएपछि भन।
सासूले लगाइदिनु पर्यो नि अब बुहारीलाई।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
के लगाइदिउ?
तिमीबाट।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष। खै तिमीलाई लगाइदिउँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय हरि।
त्यो पालुवाको पात।
ल तिमी ल्याऊ।
एकछिन मलाई त
दुलाको आमाले लगाइदियो।
दुलाको आमालाई।
हेर बाबु, दुलै नै छैन दुला।
20 वर्ष बाँकी छ।
सानो दुला हो।
20 वर्ष।
अब
10 वर्ष होइन, 10 वर्ष।
10 वर्ष त के गर्छ, 25 वर्ष आइरहेको छ।
अलिकति खै त दिजु नलाउने।
के हुन्छ लाउनलाई?
लगाइदिनु भयो।
ए अति लाउने टिका पनि लाउने हो भनेर सोध्ने हो र भने।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज कता पऱ्यो है। मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यही मङ्गलाले नै लगाइदिइरहेको छु।
गानी के गर्ने हो?
भइहाल्छ नि अब।
हुन्छ, उता गाँसेर राखेको भइहाल्छ नि।
हँ?
जति गाँसे
यही पातमा पनि बारमा हुन्छ भनेर।
त्यही भनेको।
हजुर।
एउटाले स्टार्ट गरेपछि भइगयो।
यता अलिक शीतल भयो।
यता शीतल नि धेरै, अलि मात्र होइन, धेरै छ त।
यता
उहाँ कोठा गर्मी छ।
यता घाम आउँछ नि।
त्यता एउटा तकियाले छेक्नु त।
ए पाले बसिरहेको कसरी
कस्तो कलिलो आएको यो पात। अस्ति एकचोटि कत्रे हुन्थ्यो, फेरि जोड्नै नमिल्ने। अब अहिले सिकाले च्यातिने जस्तो।
पालुवा।
दिदी यता यहाँ बसी।
नातिको व्रत मात्रै पार गर्नु।
म त यता मोटो सिधा अलिक
निरोगी निरोगी भएछ।
चाहिँ चाहियो क्या मोटो चाहिनेले यो
च्यातिन्छ, पातै च्यातिन्छ।
पातै च्यातिन्छ।
के अरे उर्मिलाले मगनी सोचो पाछिन्। त्यो।
उसलाई हातमा चेप्टो पर्ला भन्ने नि डर।
कसले जान्दैन।
हुन्छ हुन्छ, भयो। जाँदा जाँदै डल्ला जाने।
फेरि पात घाँस दिनु मात्र आउँछ।
पलुवा पात रहेछ है नयाँ।
त्यति भोलिपल्ट गऱ्यो भने आउँदैन नि।
त्यो अर्को त पुरानो छ। अर्को त
आइसक्यो तिमीलाई टपरी।
होइन, नयाँ आएको रहेछ नि। पुरानो पनि छ।
पुरानो नि छ, पालै पालो हुन्छ। पुरानो अब झर्ने बेला पनि छ।
त्यहीँ ल्याख, मैले एक मुठा त्यहीँ ल्याख, बढी भइहाल्यो, पछिसम्म राख्नु हुन्छ ल्यायो भने ल्याख।
तलपट्टि।
यतापट्टि, यतापट्टि गर नि पहिला, पहिला उतापट्टि। पहिले यतापट्टि।
तल्लोपट्टि हाल्यो भने दह्रो हुन्छ नि।
हो, त्यता गर्नुपर्छ।
यो निकालिसकेँ।
होइन, त्यो निकाल्ने होइन, त्यताबाट दोहोऱ्याउनु पर्छ क्या पहिला। दोहोऱ्याउँदा पहिले उता दोहोऱ्याउने हो त्यतापट्टि।
गाँस्न
ठुलोलाई माथिपट्टि हाल।
अनि ट्याक्क बाटुलो गएको हुन्छ। हेर, यसो गर त, ल्याउ त, म देखाइदिन्छु। यसो गर्ने, हेर, यता दौर्या है, अनि हेर यता दौर्या, यी यता र यता उत्रै उत्रै भयो भने अनि गोर्ता राम्रो हुन्छ। ल हेर, यी।
चारपाटा ट्याक्क मिल्यो भने होला।
चारपाटे अनि राम्रो हुन्छ। यी यसरी।
हामीलाई केही छैन।
भइहाल्छ नि यस्तो।
आउँदैन फेरि, यति काम चलाउ मात्रै हो, कोप्रो पर्छ यो।
मलाई एउटा स्याङ्गी ल्याइदिनु पर्ला।
स्याङ्गी उ दिन्छु।
है।
25 ब्याएको छु भन्नु।
ठिक छ।
ल। पेटबाट सिकेर आयो भने दिने बित्तिकै हतपत आ गरिहाल्छन्, आ गर्न आएका हुन्छन्।
चप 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 गर्ने।
पहिला पहिला त 3 दिन 4 दिन खाँदैन थियो अरे भाइ। पहिला पहिला 3 दिन 4 दिन खाँदैन थियो।
ए अहिले त आ भन चढेपछि आ।
हो र, 3 दिन 4 दिन मलाई 3 दिन दिँदा हाम्रो आमाले दुध खान्थ्यो अरे।
दुध खान नआउने होला नि।
पहिले पहिले दुध आउँदैन थियो नि त।
दुध आए पनि खाँदैन, खाने सुती।
तान्नै नसक्ने हुने।
त्यही हो, मह र घिउ चटाएर राख्ने त।
त्यो कमजोर भएर
हामी त घिउ र मह चटाइदियो राख्यो।
सुती, त्यति हो, घिउ र मह चटाएपछि सिद्धियो।
चटाइदियो राखिदियो, सुतिदियो।
अब अहिले मह छुनै हुँदैन भन्छ है।
मह होइन, मह त हुन्छ।
के हो?
तेल लाउनै हुँदैन भन्छ।
कहाँ हुनु, अहिले त मह बच्चालाई खुवाउनै हुँदैन, किडनी चाहिँ उ हुन्छ भनेर हो।
ए।
छुनै
अहिले किडनी बिग्रिया नुन खाएर रोगी मान्छेहरूको के हो के हो।
होइन, त्यो त साइन्सको हिसाबले त नहुन पनि सक्छ। खास तेल हाल्नै हुँदैन बच्चा कानमा।
अहिले
पहिला बच्चाको कान कति दुख्थ्यो भने त अहिले बच्चा दुख्दैन नि।
होइन, घिउ र मह।
पहिला बच्चा कान कति दुख्थ्यो कान, हाम्रो कान कति दुख्थ्यो, यति कान दुख्यो मेरो।
घिउ र मह पकाएर हाल्या हुन्थ्यो, तपाईँको जमाइदिया हुन्थ्यो माटोको भाँडामा है।
बच्चा कान दुख्दैन नि।
त्यही सित चिउरायो त्यति
पहिला त मैले यति कान दुखेको छु कि
एक वर्षसम्म बच्चालाई त्यो छुनै
यति सफा गरेको छु कान मैले सानो है। त्यही त भने नि, त्यो पान त्यो तेलहरू हालेर अहिले हाल्दैन तेलहरू,
पहिला हामीमा घिउमा
अहिले केही हस्पिटलमा बोकेर जान्थ्यो, अब वर्ष दिन नभए
उयो उसमा बेलायतमा आएको थियो एउटा इन्जिनियरले सोध्थ्यो नि।
पहिला त खानपिन चाहिँ राम्रो, तर त्यो बच्चालाई चाहिँ बढी
घिउ चाहिँ खानिदिन्छन् बरु।
होइन, एउटा इन्जिनियर आयो क्या उसमा मनोहर कहाँ ऊ धारोमा हेर्नु भनेर आएको।
मैले बाबु पालेको छ नि, तेल हाल्दै गरेको नि कान कति दुख्यो नि।
इन्जिनियर धारो हेर्नु भनेर।
अब बच्चाहरूले तेल हाल्दैन नि, कान दुख्दैन नि बच्चाको। कहाँ कान दुख्छ, दुख्दैन नि।
अनि त्यसले त्यहाँ आयो, भित्र बस्यो।
तेल हाल्यो नि कान दुख्ने समस्या।
अनि मनोहरले सिकायो क्या त्यसलाई। अनि के भन्छ त्यो इन्जिनियरले त आएर मलाई, "माजी, बचपन में क्या खिलाया था इसका?" भनेर भन्यो क्या उसले। अनि "कुछ नहीं खिलाया, के अरे हमने तो ऊ खिलाया था, घी शक्कर खिलाया था" भन्ने, मह खिलाया भनेको।
कस्तो
छक्क पऱ्यो क्या त्यो त। कस्तो बाटो अरे, के अरे, यस्तो बाटो भयो, कस्तो बाटो भन्ने।
हजुर, वीरगन्ज कति वर्ष बसिया?
7-8 वर्ष बस्यो, 8-9 वर्ष बस्यो। पहिले गयो 5 वर्ष त्यसै बस्यो, पछि फेरि बिचमा गयो बस्यो, फेरि पछि गएर फेरि 2 वर्ष बसेर आयो।
गइसक्छु होला, गइसक्छु होला यतिखेर।
कसले गयो भने?
कलेज माइती।
आज बिदा रे।
बिदै होला।
खाना खाएर जान्छु भन्दै थियो।
फेरि पार्लर जानु पर्यो।
पार्लर बुकिङ के बुक गरेको छ अरे।
मलाई भिनाजु रहेछ है।
हुन पर्यो नि, नभइकन भएन, गर्छु भने पाइँदैन, त्यो पनि भाग्य चाहिन्छ होइन।
भएन। पाइँदैन। हो, नभए कहाँबाट जुर्नु पऱ्यो सबै।
त्यो पनि भाग्य चाहिन्छ हो, त्यो पनि भाग्य चाहिन्छ। छोराछोरीको मन हुन चाहिन्छ।
ए भाग्य कहाँ अब त्यस्तै एनिभर्सरी मनाउनलाई भाग्य चाहिन्छ नि, इच्छा हुनु पर्यो भन्न हुन्छ न मान्छे।
अनि बुढो नभए त्यो होइन, बुढो नभए बनाउनु पाइयो त, अचम्म कुरा होइन।
इच्छा चाहिँ हुनुपर्छ नि मेन त। बुढाबुढी कुरा गरे, बुढाबुढीको टाइमको कुरा
होइन, बुढाबुढी
मेन त्यो भयो।
जस्तै 50को
बुढाबुढीले गरे होइन, अहिले त छोराछोरी नाति नातिनाले गरिदियो।
छोरछोरीबाट पछि
हो त्यही। अब आफ्नो त के रहर हुनु त्यति बेला, ओछ्यान पाएको।
पात सिद्धियो नि त अब।
पात निकाल्ने ल यहाँ टुपुक टुपुक आयो, त्यति बेला। लङ्गोटी लगाइदियो।
लङ्गोटी लाने मेखला लाउने हो।
लङ्गौटी लाउने लगाएपछि अनि यसो बेरेपछि कस्तो राम्रो ल्याइदिएछ मैले माथि।
हो, लामो लामो लाउने हो।
हो, मेखला लाउने नै मेखला हो।
ए ऊ मगला हिँड्न सक्दिनँ क्यारे, त्यो मेखला झोला ल्याउनु सक्छौ?
अब पछि हेर्ने हुन्छ, ल्याउनु पर्दैन।
त्यसको त्यहाँ
मेखला के हेर्ने र त्यो झ्यास भित्र गरेर डोरी बाँध्ने त हो।
त्यही हो, हाल्ने त हो नि, पर्दैन।
त्यो काटेर यो यहाँ बाँध्ने पनि बनाउँछु यत्रो।
त्यही त बनाइदिन्छु भन्दा हजुर पर्दैन भनेपछि म आफै
अब
अनि लगाउँछु।
ल्याउँछु भन्छु।
आफै च्यातेर बनाइदिने, अब अनि बनाइदिन्छ नि अर्को नि है।
अब सबै सेट
पुरा
किन भने त्यो लङ्गोटी म बनाइदिन्छु कि त्यसको त्यो
विष्णु मङ्गलम।
मेखला कत्रो ल्याइदिएको छु यसलाई। यस्तो मेखला लगाएपछि के ल हेर यहाँ यत्रो, ल हेर,
काहीँ केही नै हुँदैन, पुग्छ जति पनि
त्यहाँ बिचमा टाउको
ल हेर त यहाँ,
म त बाक्लो ल्याइसकेँ फेरि।
छिराउने बनाउने
ल हेर त यहाँ।
कटन पाउँदैन थियो, कटनको होइन, अर्कोवाला क्वालिटी
त्यही हो,
ए
होइन, योभन्दा अलिक पातलो पनि पाउँथ्यो कि मम्मीले राम्रै ल्याइसकेछ कि फेरि क्वालिटी।
उहाँले पातलो नलिएर आउनु भन्छ मलाई, उनीहरू छर्लङ्गै हुन्छ अरे।
देखिन्छ नि छर्लङ्ग
छर्लङ्ग देख्ने होइन कि यस्तो यो बाबुलाई यहाँबाट भित्र यो घाँटी छिराएपछि त्यो कपडा बाँकी हुन्छ, अनि यो त यसरी अगाडि ल्याएर बाँध्ने त हो नि।
हो
हो। अनि कहाँ
हो, त्यही गर्ने भने यहाँ कहाँ देखिन्छ त यत्रो यत्रो लिएर आएको छु, यसले सानो ल्याएको छु,
अनि कहाँ देखिन्छ त्यसको? देखिँदैन बाबु, देखिँदैन।
बाक्लो छ,
कहाँबाट देख्नु?
ल
त्यो बाक्लो त्यो केही हुँदैन।
होइन, लङ्गोटी बनाउनु,
लकडी चाहिन्छ,
होइन लामो, धेरै लामो छ यो।
लङ्गोटी बनाउनु काम लाग्छ नि, यहाँ फेटा बनाउनु पर्छ।
त्यो बेग्लै हो,
टाउकोलाई पनि चाहिन्छ।
ए फेटा बनाउने यहाँ लिएर आएको छु कि, फेटा बनाउने कि लिएर आएको छु यहाँ।
अर्को छुट्टै हो त्यो।
कपडाको चाहिँ माया चिप्लो भन्दा त्यो हुन्छ।
यसको लङ्गौटी बनाए भइहाल्यो।
त्यहाँ बसिरहनु पर्छ उसलाई,
हिँडिरहनुपर्छ।
हिँडिरहनु पर्छ।
भिक्षा दिने बेलामा त लाउने हो नि,
कहाँ बिहानदेखि लाएर बस्ने हो नि।
पहिले लाउनु, कपाल खौरिने लाउने हो,
कपाल खौरिने बित्तिकै लाउने।
त्यही फेरेर बस्ने त हो नि, कहाँ भिक्षा माग्ने बेला मात्र हो।
कपाल खौरिने लाउने हो, कपाल खौरेपछि लाउने हो।
त्यहाँ
त्यो लाएकै अब स्टार्ट हुन्छ होइन यताउति।
कहाँ कपाल खौरेपछि अनि मन्त्र सुन्दा चाहिँ के लाउने? धोती लाउने होइन?
पहिला कपालै नखौरी मन्त्र
होइन, अनि कपाल खौरेपछि अनि धोती लाएर बसेर अनि मन्त्र
गन्जी धोती, गन्जी धोती लाएर होइन
होइन,
सुनेपछि गर्ने होइन?
होइन, यही नै लाएर सुन्छ।
होइन, यही हो। यो त
कहाँ यो लाएर सुन्छन्? धोती लाएर सुन्ने होइन?
होइन,
धोती होइन, मेखलै हो नि गुलियो।
मेखलै हो।
धोती लाउँदैन, भोलिपल्ट खाने बेला मात्रै धोती, खाना खाने बेला मात्रै
अनि जब उहाँ
त्यही पहेँलै ल्याएर सुन्ने हो।
धोती लाउँछ।
देशान्तर घुम्ने बेला मात्रै नारायणमा लाउने,
किन बत्ती गएको?
अनि देशान्तर घुम्न जाँदा अर्को लुगा फेर्ने, मन्दिर जाँदा भात खाने बेला धोती,
अनि भात खाने बेला धोती अनि भात खाने बेला
अनि मन्त्र पढाउँदै भात खान सिकाउने।
बोलिरहनु हुँदैन।
7 दिनलाई सिकाउनुपर्छ। गरे जानिहाल्छन् बिचराहरूले, हामी आएर घरमा गरेर आएर गएर जाने होइन।
जानिहाल्छ नि, कसले पहिले जानिहाल्छ,
अनि
सिकेपछि जान्छ।
उसले फेरि महा जान्छ नि त, फेरि जान्ने होइन, महा जान्छ फेरि त्यसले त। नगर भनेपछि नगर नगर त्यस्तो छ,
गर भनेपछि हो। बिहे र विषय नि बोलेन नि है कतिसम्म।
नगर भनेपछि हुँदैन भनेपछि हुँदैन हो।
हो, ठिक
हो,
त्यस्तो छ नि त।
गर्नुपर्छ।
त्यस्तो कुरामा चाहिँ
गर्ने नहुने कुरा गर्नु हुँदैन, गर्नु पर्ने गर्नुपर्छ, नगर्ने कुरा गर्नुपर्छ।
फेरि पर्ने कुरा गर्नु पर्यो।
नाति बनायो गर्नुपर्छ।
के गरेर बसिरह भनेर फोन गर्थ्यो ससुराले। उ त्यो उ ल्याउ त बाबु ब्याग।
केलाई
ऊ पनि त ल्याउनु पऱ्यो नि।
एउटा उचाइलाई होइन, मन्त्र सुन्नलाई ओढ्ने, ए धोती यस्तो
ल्याइसक्यो त्यो त धोती गन्जी
धोती गन्जी पञ्चपात्रो
छोप्ने।
सबैले पञ्चपात्रो आसमान सब ल्याइसक्यो।
कुशासन।
बुधबार त हुने हो,
एक हप्ता त भइसक्यो होइन।
बिहा र केटीको निम्ता कति हो?
त्यही भएर यही बेला भयो।
घरबेटी पहिला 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 छेत्री थिए घरबेटी, अनि पहिलो दिन श्राद्धे अनि भाखान बिहामा पाएको त दिदी भुजा भने हिजै पाकेको छ नि बधे,
कसैको वर्ष यो हप्तामा।
कता
सबै चोर हिजै पाएको छ, हिजोको श्राद्धे आजसम्म खानु हुन्छ भनेर।
भताको छोरा।
अहिले त सबैको खानु पनि लागिसक्यो।
चिल्लै सानोजना मलाई उता के जान्छ र म र बाबु जानु भने।
कहाँ कुन ठाउँ?
शनिबारको चाहिँ म यहाँ टिका भने।
हो त, क्या छ?
सबैलाई होला त।
खै।
टिका।